आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल शोकमा डुबेको थियो। अफगानिस्तानको काबुलमा भएको आत्मघाती आक्रमणमा मृत्यु भएका 12 नेपालीको शव आज काठमाडौँ आइपुग्दा आँसु नझार्ने को थियो होला र? मृतकका आफन्तको उपस्थिति कारुणिक थियो नै, सर्वसाधारण पनि आँसु नचुहाई बस्न सकेनन्। असारे पानीमा भिज्दै आँसुको धारामा डुब्दै आफ्नो छोरा, श्रीमान अनि बुबाको शव लिन पुगेका थिए उनीहरू। पीडाको पोखरीमा डुबे पनि मुटु कठोर बनाउँदै बुझे शव उनीहरूले। एक रिपोर्ट।
अफगानिस्तानको काबुलमा भएको आत्मघाती आक्रमणमा मृत्यु भएका 12 नेपालीको शव बुधबार विमानस्थलमा ल्याइ पुर्याउँदा रमेश विशीको गीतलाई धेरैले सम्झिए। वैदेशिक रोजगारीका लागि अफगानिस्तान पुगेका 12 नेपाली तालिबानको शिकार बनेको 3 दिनपछि उनीहरूको शव कफिनमा राखेर देश ल्याइएको थियो। राम्रो कमाएर परिवारको सुखद भविष्यको कामनाका साथ अफगान हानिएका उनीहरू कफिनमा बसेर फर्किनेछन् भनेर कसले पो सोचेको थियो होला र? 4 महिनाको काखे बालकले पिता गुमायो, आमाले जागिर छोडेर नेपाल फर्किन आश देखाएको छोरो फर्केर आएन। कतिको सपना चकनाचुर भयो, कतिको विश्वास च्यातिए। स्कुले छोराछोरीको आँखामा कहिल्यै नबिर्सिने घाउ लाग्यो र आँसुको बागमती बगाउँदै सब बुझे परिवारले। कोही आफ्ना साना भर्खर जन्मिएको 6 महिनाको बालक छोडेर जानुभएको थियो भने कसैले आफ्नो छोराछोरी श्रीमतीहरूलाई धन कमाएर आउँछु भन्ने आशा देखाउँदै छिटै 2 महिनामा आफ्नो काम सकाएर फर्किने बाचा पनि गरेर आउनुभएको थियो। यी रूपन्देही बुटवलकी सञ्चिता थापा 4 महिनाको दुधे बालक बोकेर आफ्ना पति जितेन्द्र सिंह थापाको शव बुझ्न एयरपोर्ट आइपुगेकी थिइन्। उनले आँसुले सहस्र धारा बगाउँदै देशमा रोजगारको व्यवस्था भएको भए यो दिन देख्नु नपर्ने भन्दै दुःख मनाउ गरिन्।
बिदा भनेर यो 2-3 वर्ष ग्यापै भएको हो। अनि अहिले चाहिँ अब जान्छु, लास्टै हो, 2 वर्ष बसेर आउँछु भन्दै हुनुहुन्थ्यो। कार्तिकमा आउनेवाला थियो है, कार्तिकमा बिदा पर्छ भन्दै हुनुहुन्थ्यो।
काठमाडौँ धुम्बाराईका चन्द्रबहादुर राणा मगरको शव लिन उनकी पत्नी गङ्गा कुमारी राणा विमानस्थल पुगेकी थिइन्। उनीसँगै उनकी 2 छोरी र छोरा आइपुगेका थिए। शुक्रबार राति भएको अन्तिम कुराकानीमा बुवाले आमाको राम्रो रेखदेख गर्नु भनेको राणाकी छोरी आस्था सम्झिन्छन्।
हामीलाई जहिले अब सम्झाउनु मात्रै हुन्थ्यो, राम्रोसँग पढ, ठुलो मान्छे हुनुपर्छ, मम्मीलाई राम्रोसँग राख, म तिमीहरूको लागि कमाउन आएको छु भन्नुहुन्थ्यो।
एयरपोर्टमा कोही बाकसमा टाँसिएको तस्बिर सुमसुम्याइरहेका देखिन्थे भने कोही त्यही बाकसलाई अँगालो हालेर डाको छोडिरहेका थिए। विमानस्थलमा आफन्तको रुवावासी चलेको थियो। काबुलमा ज्यान गुमाएकाहरूको पत्नी, छोराछोरी तथा आफन्त भावविह्वल थिए। देख्नु नपर्ने यस्तो दृश्य जतिले देखे उनीहरूको कामना थियो फेरि नेपालीको घरमा यस्तो वज्रपात कहिल्यै नपरोस्। यो एउटा नमुना हो। यो नमुनालाई लिएर नेपाल सरकारले अब छिट्टै नै अवैधानिक ढङ्गले विदेश पलायन हुने त्यस्ता नेपालीहरूलाई र त्यस्तो दलाल एजेन्सीहरूलाई निरुत्साहित गर्नु जरुरी छ र वैदेशिक रोजगारलाई पनि कम गर्दै नेपालमै स्वरोजगारको व्यवस्था गर्नु जरुरी देखिन्छ। न्युज 24 का लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।